दाजु, केही बोलिदिनुहुन्छ कि हाम्रो युट्युब च्यानलमा तपाईँको पसलको बारेमा?
के बोलौँ त?
बोल्नु न केही।
YouTube channel.
हजुर।
कुन युट्युब च्यानल भन्नुभयो तपाईँ?
मेरो आफ्नै छ।
के नाम त होला नि त्यसको?
नाम मैले राखेको छुइनँ, मैले आफ्नै आफ्नै नाममा मेरो सन्तोष राखेको छु।
सन्तोष। के छ यो व्यवस्था, यी व्यापार यस्तो डामाडोल छ, अब ठुलो भात खानलाई पसल खोलेर बसेको छ।
जस मलेसियामा बस्नु भएर नि आफ्नो व्यवसाय गर्नुभएको छ होइन?
जस मलेसियाको व्यवस्था नराम्रो भन्न मिल्दैन, हामी जस्तो मान्छे आएर मलेसियामा व्यवसाय गरेर खानु पाएको छ, त्यसमा एकदम खुसीकै कुरो भयो होइन, एकदम राम्रो पनि हो।
हजुर, एकदमै खुसीको कुरो हो। हजुर।
र अर्को दोस्रो कुरा के छ भन्दाखेरि अब मलेसियालाई हेर्दाखेरि सही ठाउँमा सदुपयोग गर्नु जाने भने मलेसिया र अस्ट्रेलिया जस्तो पनि हो। र मलेसियालाई सही ठाउँमा सदुपयोग गर्नु छ भने मलेसिया नेपालभन्दा पनि एकदम खतम ठाउँ पनि हो।
हजुर हजुर, एकदम सही कुरा बोल्नुभयो।
त्यसलाई चाहिँ आफूले कन्भर्ट गर्न सक्नु पऱ्यो, ह्यान्डल गर्न सक्नु पऱ्यो।
हजुर हजुर।
हामी अब एउटा होटेल खोलेको छौँ, होटेल खोलेर पनि सबै आएको कस्टमरलाई चाहिँ मातेरै जाओस्, सबै पैसा सिद्धिएर जाओस् भन्ने धारणा हुँदैन हाम्रो। हाम्रो के हुन्छ भन्दाखेरि आउनुहोस्, खानुहोस्, बस्नुहोस् र आफ्नो सुरक्षा आफूले सदुपयोग पनि गर्नुहोस्, त्यो आफ्नो।
हजुर हजुर हजुर। हजुरको सरी, हजुरको नाम, शुभ नाम?
मेरो चाहिँ दिलकुमार मगर, मेरो घर पुर्खौली ओखलढुङ्गा हो।
हजुरको घर?
अहिले चाहिँ भक्तपुर मगर गाउँ भन्छ हाम्रो घर, भक्तपुर बोडे निलबाडै।
हो, पूर्वको हुनुहुन्छ। ए, अनि यहाँ व्यवसाय गर्नुभएको अनि कति वर्ष भयो?
यो भयो मैले व्यवसायमा लागेको मलेसियाको म 10 वर्ष 4 महिना भइसक्यो।
ओहो, धेरै समय बस्नुभएछ जे होस्।
मलेसिया आइसकेको चाहिँ व्यवसायतिर लागेको 7 वर्ष हाराहारी नै भइसक्यो।
हजुर।
फेन्सीदेखि लिएर होटेलदेखि लिएर धेरै पसलहरू पनि खोलिसक्यो। त्यही भएर अहिले चाहिँ यस अब मल छैन, व्यापार पनि छैन, डाउनै छ अहिले। त्यसो काम चलाउँछ।
जस आज हामी यहाँ घुम्दै घुम्दै आएर हामी यहाँ दाइसँग भेटेर छलफल गर्नु पायो, जे होस् कुराकानी दुःख सुख पोख्नु पाएको छ है। अनि यही नै खुसी कुरो, जे होस् राम्रो हुँदै जाओस् यो व्यवसाय तपाईँको, त्यही हाम्रो कामना गर्दछौँ। अनि हुन्छ, अनि जस खुसी लाग्यो। हुन्छ, यो चाहिँ हाम्रो छोटो भिडियो मैले लिएको छु यो ठाउँको नाम। तपाईँहरू पनि आएर यहाँ खाना खान सक्नुहुन्छ। के के पाउँछ यहाँ?
सबै कुरा नेपाली कुरा छ, मोमो, चाउमिन, पानीपुरी, ढेँडो, खानासाना जुनै प्रक्रियाहरू नेपाली प्रडक्टहरू सबै खाना पाइन्छ।
है, यहाँ हजुरहरू पनि आउन सक्नुहुन्छ। अनि यसको नाम होटलको?
मेरी बादशाही ओखलढुङ्गा कोल्हापुर रेस्टुरेन्ट।
ल, हजुरहरूलाई एकदम आउनुहोस्, यहाँ एकदम राम्रो ठाउँ छ, सुरक्षित ठाउँ पनि छ।
आइतबार हरेक आइतबार डोरी पनि छ हाम्रो यहाँ। एउटा चारवटा पसल छ, होटेल, फेन्सी, ट्याटु, लोकदोहोरी।
ए, जे होस् यहाँ सुविधा रहेछ, हजुरहरू पनि आउन सक्नुहुन्छ मन पऱ्यो भने होइन। भिडियो हेरिदिनु, धेरै लाइक गरिदिनु, सेयर गरिदिनुहोस् यो भिडियोलाई। जे होस् गर्न सक्यो भने जे पनि हुने रहेछ भन्ने कुरो यो भिडियोबाट हजुरले थाहा पाउनु हुनुहुन्छ। हुन्छ, अहिले यत्तिकै हामी बिदा लिनेछौँ। हाम्रो यहाँ खाना खाँदैछ हाम्रो साथी देव भाइ।